साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुन 29 सन्डे है, र आज राम्ररी बढेको छ है, र भोल्युम पनि राम्रै आएको छ। 10 अरबभन्दा माथि चाहिँ भोल्युम आउन थाल्यो, कन्सट्यान्टली बस्न थाल्यो होइन, खालि एक दिन आउने र भोलिपल्ट घट्ने होइन। 10 अरबभन्दा माथि भोल्युम आउन थाल्यो भने चाहिँ फेरि लो क्याप चल्दैन है त, चल्ने भनेको मिड क्याप र हाई क्याप मात्र हो। तर 10 अरबभन्दा माथि हुनु पऱ्यो, बस्नु पऱ्यो, सस्टेन गर्नु पऱ्यो है त। र तपाईँलाई एउटा कुरा म देखाउँछु, त्यो तपाईँको कमेन्टहरू म लिन्छु। तर त्योभन्दा अगाडि म एउटा कुरा देखाउन चाहन्छु। यहाँ हेर्नु नेप्से, तपाईँले क्यान्डललाई हेर्नु र भोल्युमलाई हेर्नुहोस् है। यो चाहिँ के छ, क्यान्डलले भोल्युमलाई भ्यालिडेट गरेको छ है, र यसलाई चाहिँ भ्यालिडेसन भन्छ। यो एना कुलिङले भनेको छ क्या, भ्यालिडेसन र एनामोली भन्छ क्या। र तर हाइड्रोको हेर्नु, एचवाइडी हाइड्रोमा हेर्नु है त। हाइड्रोमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, हेर्नु त भोल्युम ठुलो छ तर क्यान्डल चाहिँ सानो छ। के भन्छ भने नि वाइकफ कज एन्ड इफेक्टले यो यहाँदेखि यो क्यान्डल साइजकै जस्तो हुन्छ त्यस्तै हुनुपर्छ क्यान्डल पनि है त, कज एन्ड इफेक्टले है। तर यहाँ छैन त्यस्तो, क्यान्डल सानो छ भोल्युम ठुलो छ। सो यसलाई चाहिँ भन्छ एनामोली भन्छ, यसलाई चाहिँ म्यानुपुलेटिङ मुभ भन्छ। यो जुन मुभ भयो नि यो चाहिँ म्यानुपुलेटिङ मुभ हो भन्छ है यसलाई है। र आज जो सबै कुरा बढ्नु चाहिँ बढेको छ। आज म तपाईँको हाइड्रोको स्क्रिप्टहरू लिन्छु, जुन सायद तपाईँले कमेन्ट गर्नुभएको स्क्रिप्टहरू सबै लिन्छु। र हामीले चाहिँ प्रत्येक कुरा, एउटा कुरा म फेरि भनिहाल्छु, तपाईँले चाहिँ कसैले मेरो मेसेज, मेरो एकाउन्टबाट मेसेज आयो भने चाहिँ त्यो फेक हो है त। म कसैलाई मेसेज पठाउँदै पठाउँदिनँ पहिला सुरु। तपाईँलाई कसैले मेरो नाम लिएर मेसेज पठाउँछ भने त्यसलाई सिधै रिपोर्ट गर्नु होला। र तपाईँले हेर्नु त मैले सेटिङै गरेको छु, मैले कसैलाई न मेसेज पठाउँछु न कसैले मलाई मेसेज पठाउन सक्छ, त्यो मैले सेटिङ गरेको छु। सो तपाईँले चाहिँ प्लिज कसैले तपाईँलाई मेसेज पठायो भने त्यो फेक आइडी हो, त्यसलाई तुरुन्तै रिपोर्ट गर्नु होला, ब्लक गर्नु होला अथवा रिपोर्ट गर्नु, जेसुकै गर्नुहोस् है। क्रिप्टो करेन्सीमा इन्भेस्ट नगर्नु होला, त्यो इलिगल छ नेपालमा है, त्यस्तो काम नगर्नु होला, जुन इलिगल छ त्यो काम नगर्नु होला है त। र साथीहरू, र ब्रोकर एनालाइसिस पनि तपाईँले गर्नुपर्ने हुन्छ। ब्रोकर एकदम तपाईँको ब्रोकरले के पहिला सुरु तपाईँको स्क्रिप्टमा कुन ब्रोकर छ त्यो थाहा पाउनु पर्यो तपाईँले पहिला सुरु है। त्यसपछि एक वर्षको होल्डिङ हेर्नु पर्यो। सायद नेपालमा एक वर्ष यो पेड सर्भिसमा एक वर्षभन्दा बेसी हेर्न पाइँदैन जस्तो लाग्छ मलाई। तपाईँले एक वर्षको हेर्नु पर्यो र त्यसपछि यो हप्ता के गरिरहेछ र आज यसले के गर्यो, यसरी तपाईँले एनालाइसिस गर्नुभयो भने चाहिँ तपाईँ लस हुने चान्स एकदम कम हुन्छ। र तपाईँलाई मेरो ग्रुप पनि छ, त्यो ग्रुपमा जोइन हुनुहुन्छ भने माथि त्यहाँ नम्बर छ देख्नुहुन्छ, त्यो नम्बरमा आउनु होला। युट्युबमा तपाईँले हेर्दै हुनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मेरो नम्बर छ है त, र यो भिडियो युट्युबमा पनि जान्छ त्यसैले है त। र साथीहरू अब तपाईँका कमेन्टहरू लिन्छु र पहिला सुरु एसएचएल लिन्छु। धेरैजनाले मलाई एसएचएलको बारेमा सोध्नुपर्छ है त। र एसएचएल हेर्नु त एउटा चाहिँ के छ भने अब एसएचएलमा चाहिँ यो स्प्रिङ टप बनाएको छ है, र त्यस्तो साह्रो भोल्युम पनि छैन है। र राम्रो जब घट्छ प्राइस, जब घट्छ भोल्युम घट्नुपर्छ, त्यो धेरै राम्रो, किनभने people are not interested for selling at low price जनाउँछ, पिपुलहरू इन्ट्रेस्ट छैन सेलिङ गर्नलाई त्यो भन्ने जनाउँछ। र भोल्युम घटिरहेछ त्यो बेस्ट हो है। अब यो चाहिँ कहाँसम्म आउँछ भनेर तपाईँ चेक गर्न चाहनुहुन्छ भने अब म भगवान् त होइन, तर एउटा टुल छ जुन तपाईँलाई थाहा छ, फिबोनाची रिट्रेसमेन्ट भन्ने है, त्यो लाएर हामी चेक गर्न सक्छौँ। र लगभग लगभग यो के गरी हेर्नु, यो चाहिँ अप ट्रेन्डमा जाने हो भने है, यो यहीँबाट रिटर्न हुन्छ। अब यो छ नि भन्न खोजेको यो पोइन्ट हेर्नु, यो आज कहाँ आएको थियो हेर्नु त, यो आज कहाँसम्म आएको थियो 2.88, लगभग लगभग 288, 288, नेपालीमा कति भन्न आएन मलाई, 288 होइन। र हेर्नु त के गरी यो अप ट्रेन्डमा हो भने यो यहीँबाट फर्किनुपर्छ र यहीँबाट फर्केको छ, यहीँ टच भएको छ 0.618मा र त्यसमा माथि गएको छ है। र 0.5 र 0.618 को बिचको डिस्टेन्स जोनलाई के भन्छ थाहा छ, त्यसलाई चाहिँ गोल्डन जोन भन्छ है त, गोल्डन जोन भन्छ। सो यहाँबाट फर्केको छ, सायद यहीँबाट फर्केर माथि जान्छ जस्तो देखिन्छ, भोल्युमले पनि त्यही भनिरहेछ। र यहाँ एकचोटि लायो भने यहाँ हेर्नु त नेकलामा टच गरेको छ यसले, सो यो सायद यही पोइन्ट हो जस्तो लाग्छ मलाई, यहाँबाट फर्किने जस्तो लाग्छ। र तपाईँले अब यति त थाहा पाएपछि यति मात्र भएन है, तपाईँले अरू पनि थाहा हुनु पऱ्यो, के हुनु पऱ्यो भने नि यसमा कुन अपरेटर छ। जस्तै अब एसएचएलको बारेमा तपाईँ हेर्नुभयो भने आज कसले किन्यो, तपाईँले तिनवटा कुरा हेर्नु ल, तपाईँले चाहिँ तिनवटा कुरा हेर्नुपर्छ है एसएचएलको बारेमा। एक वर्षको होल्डिङ हेर्नु, कुनै पनि स्क्रिप्ट, एसएचएल मात्र भनेको होइन, तपाईँको जुनै पनि स्क्रिप्ट छ भने त्यो चाहिँ हेर्नु कि त्यो त्यसमा को लागेको छ। जस्तै आज मैले हेरेँ, आज 42ले किनेको रहेछ है, धेरै त छैन, 23,23,000 छ। अब सबभन्दा ठुलो सेलिङ आएको 69ले होइन, 51,000 किता यसले सेलिङ दिएको छ है। अब हेर्नु यो 61 यो दियो नि 69ले। अब तपाईँले चाहिँ के विचार गर्नु पर्यो नि, यो 69सँग पहिले कति थियो त र यसले आज सेलिङ दियो, अब त्यो थाहा हुनु पर्यो नि। त्यसपछि म कहाँ जान्छु हेर्नु, 69लाई विचार गर्नु है त, 69लाई विचार गर्नु र 42लाई विचार गर्नु। 69 42 विकमा हेर्छु, 69 र 42, यहाँ 42 छ, 42 छ, 42ले विकमा पनि किनेको छ, आज पनि किनेको छ र अस्तिको विकभरि है, सोमबार मङ्गलबार बुधबार र आज समेत विक हुन्छ, 5 दिनको विक हुन्छ भन्नुभयो, 34,000 किता किनेको छ हो। र मैले अघि बिर्सेँ, अघि कति थियो ठ्याक्कै बिर्सिहालेँ, म बिर्सिहाल्छु सरी, अहिलेको कति थियो मैले बिर्सेँ, फेरि जान्छु ल। 69 होला, 69 थियो, चेक गर्छु ल, बिर्सिहाल्छु के गर्ने। 69, यस 69 थियो, 69 थियो। आज 69ले के गरेको छ एक हप्तामा हो कि, एक हप्तामा केही पनि गरेको छैन, टप 10मा परेको छैन। 69 69 टप 10मा छैन है त। अब 1 इयरमा गएर हेर्नु है त। अब तपाईँले 1 इयरमा गएर चेक गर्नु, यसरी चेक गर्नु, 1 इयरमा गएर तपाईँको अपरेटर को छ, यसभित्र को को लागेको छ होइन। 50ले अस्ति बिहिबार एकदम सेलिङ दिएको थियो, 50 थियो नि, त्यसले सेलिङ दिएको छ। अब तपाईँको बाँकी रहेको कुन कुन छ हेर्नुहोस्, 57 छ, तपाईँले ट्र्याक गर्नुपर्ने, 45 छ र 50 छ है। 50सँग अझै छ, 50ले आज अस्ति सेलिङ दियो, तर आज के गर्यो 50ले हेर्नुभयो, हामीले हेरेको छैनौँ नि, त्यो यसरी विचार गरौँ ल। 50ले अस्ति सेलिङ दिएको थियो, तर आज के गर्यो 50ले चेक गरौँ ल, एकदम चेक गर्नुपर्छ यो पनि हामीले। 50 हेरौँ, 50ले आज पनि सेलिङ दिएको छ, 11,000 किता सेलिङ दिएको छ। सो 50ले चाहिँ आफ्नो चाहिँ सेलिङ दिइरहेको छ, अस्तिको हप्ता पनि धेरै सेलिङ दिएको थियो, आज पनि सेलिङ दिएको छ है त एसएचएलमा। त्यसरी विचार गर्नु होला। अब एसएचएल फर्किनु पर्ने हो, चाँडै फर्किन्छ, किनभने यो फन्डामेन्टली स्ट्रङ पनि कम्पनी हो, फन्डामेन्टल्ली एनजिपिएल भन्दा धेरै राम्रो कम्पनी हो है त एसएचएल, र माथि जान्छ, तपाईँ होल्ड गरेर बस्नु, जान्छ माथि है त। र फर्किने ठाउँ मलाई लाग्छ यहीँबाट जस्तो लाग्छ, यहीँबाट फर्केको जस्तो लाग्छ है मलाई, किनभने मैले भगवान् त होइन, मैले के लाएँ फिबोनाची रिट्रेसमेन्ट लाएँ नि त है, त्यहीँबाट फर्किन्छ। के गरी अहिलेको यो 0.61 यो जुन मैले लाइन, यो लाइनभन्दा तल आयो भने चाहिँ अब यो रिभर्समा गयो भने बुझिन्छ, यो चाहिँ डाउन ट्रेन्डमा गयो भने बुझिन्छ। के गरी 0.618 जस्तो फेरि जान्छ ल। यो कुरा चाहिँ जोन जे मर्फीको किताबमा भनेको छ ल, जुन मैले अहिले भने नि, यो 0.618 भन्दा त्यो तल आयो भने चाहिँ यो अब रिभर्समा गयो भने जनाउँछ, डाउन ट्रेन्डमा गयो भने जनाउँछ। केही गरी यो अप ट्रेन्डमा हो भने यो यहीँबाट फर्किनुपर्छ अब है त। जुन रियाक्ट गरेको छ हेर्नु, ठ्याक्कै त्यही पोइन्टमा रियाक्ट गर्छ, त्यही जोनमा रियाक्ट गरेर माथि गएको छ हेर्नु त आज, हो कि होइन? सो विचार गर्नु होला है त, माथि नै जाने सङ्केत गर्छ, होल्ड गर्नुहोस्, तपाईँ लसमा पर्नुहुन्न है त। अब तपाईँको प्रश्नहरू गर्छु, एसएचएल भइहाल्यो, डब्लुएनएलबी किन घटेको भनेर सोध्नुहुन्छ टिकटकमा। अब हेर्नु, मैले त्यही भन्छु क्या तपाईँलाई, मैले अस्ति पनि एकचोटि भनेको थिएँ, तपाईँले हाई कम्पनी माथि गएको कम्पनी किन्नुभयो भने नि जब घट्छ नि तब ठुलो तडप हुन्छ, टेन्सन हुन्छ, जब घट्छ ठुलो टेन्सन हुन्छ है त यो जुन माथिको कम्पनी। तर जब बढ्छ नि फेरि टेन्सन दामी हुन्छ, फेरि धेरै राम्रो धेरै राम्रो पोइन्टले बढ्छ, घट्दा पनि त्यसरी नै घट्छ है त। सो आज मुभ आएको छ माइक्रो फाइनेन्समा, आज मुभ आएको छ, मेरो पनि माइक्रो फाइनेन्स सबै बढेको छ होइन। सो मैले पनि किनेर राखेको छु, ब्याङ्क छ, माइक्रो फाइनेन्स छ, खालि म हाइड्रो पावरमा इन्भेस्ट गर्दिनँ, ट्रेडिङ गर्दिनँ भने इन्भेस्टिङ चाहिँ म सबै सेक्टरमा गर्छु, ट्रेडिङ चाहिँ हाइड्रो पावरमा गर्छु। ट्रेडिङ गर्ने भनेको किन थाहा छ? ट्रेडिङ गर्ने भनेको चाहिँ आफ्नो व्यक्तिगत खर्च निकाल्ने, जस्तै शुक्रबार शुक्रबार होटलमा खान जानु पऱ्यो है, परिवारलाई घुमाउनु पऱ्यो, आफ्नो नयाँलाई केही लुगा छ भने किन्नु पऱ्यो, छोराछोरीको लागि किन्नु पऱ्यो, घुम्नु पऱ्यो, त्यसको लागि मात्र हो मैले गर्ने भनेको, बुझ्यौ ट्रेडिङ भनेको। तर इन्भेस्टमेन्ट भनेको चाहिँ डबल बनाउने, पैसा डबल पनि त बनाउनु पऱ्यो नि। पैसा डबल बनाउनु छ भने तपाईँ इन्भेस्टमेन्ट गर्नैपर्छ, नभए कुनै हालतमा हुँदैन। तपाईँलाई बुलमा, यो बुलमा डबल बनाउनु छ भने you have to invest right now, तपाईँ इन्भेस्ट गर्नैपर्छ है, नभए पैसा डबल हुँदैन फेरि। ल डब्लुएनएलबी यही हो, डब्लुएनएलबी अब यहाँ आजदेखि बढेको छ है त, आजदेखि बढेको छ, राम्रो। अब यो माथि नै जाने सङ्केत गर्छ। अब एकचोटि हेर्नु, यसलाई बुलिस इन्गल्फिङ भएको छ कि छैन चेक गर्नु ल। आज बुलिस इन्गल्फिङ बनेको हो कि होइन चेक गरौँ। यो बुलिस इन्गल्फिङ बनेको छैन, हेर्नु त, यो पुरै हुनुपर्छ जुन बुलिस इन्गल्फिङ बनेको छैन है। तर यो हप्ता बाँकी नै छ अझै है, यो हप्ता एक दिनको क्यान्डलले त भएन नि त, यो हप्ता बाँकी नै छ। म एक डे वान डे क्यान्डल हेर्छु त्यहाँ है त। सो हेर्नु त आज बढ्यो तर सेलिङ आइसकेको छ, हेर्नु त अप्पर विक छ नि, सो सेलिङ छ। सो मेबी अब चाँडै नै यसको सेलिङ फेरि भोलिदेखि सेलिङ सुरु हुन्छ जस्तो लाग्छ मलाई, धेरै बढ्दैन, सेलिङ आइसक्यो, हेर्नु मान्छेले बेच्न थालिसक्यो। ओके, तर यही हो। अब मैले सुन्दैछु योपालि क्याप हट्छ, क्याप हटाउने भन्ने यस्तै सुन्दैछु म है। क्याप हटायो भने फेरि माइक्रो फाइनेन्समा र्याली आउँछ, त्यसैले अहिले नै कुनै एउटा राम्रो माइक्रो फाइनेन्स जसले चाहिँ प्रत्येक वर्ष डिभिडेन्ड दिएको होइन, मैले पनि लिएको छु, प्रत्येक वर्ष डिभिडेन्ड दिएको कम्पनी चुज गर्नु होला है। र यो एमएसएससिएल छ, यो मैलुङ भन्ने छ है, यसलाई चेक गरौँ। यसलाई चाहिँ सायद यसको हेर्नु अहिले के छ भने नि, यो अस्तिदेखि बिहिबार, बुधबार, बिहिबार र आज यो 3 दिनदेखि चाहिँ तपाईँले लो क्याप हाइड्रो पावर चल्न थालेको छ, रावादेखि चल्न थालेको छ, मैले देखिरहेको छु है। लो क्याप हाइड्रो पावरहरू चल्न थालेको छ। के तपाईँसँग छ भने एकचोटि होल्ड गरेर बस्नुहोस्, किनभने यहाँ मुभ आउने देखिन्छ है, मुभ आउने देखिन्छ। सो तपाईँ होल्ड गरेर बस्नु होला है। र यो पनि अब माथि नै जान सङ्केत गरिरहेको छ, यो पनि माथि नै जान्छ। यो माथि यहाँ सपोर्ट लिएको छ, 420 को सपोर्ट लिएर माथि गइरहेछ र माथि जाने सङ्केत नै गरिरहेछ यो है त। र आजको क्यान्डलले मात्र भएन, 4 दिन क्यान्डल अझ थपिन्छ यहाँ। सो यो माथि नै जान्छ र भोल्युम पनि राम्रै आउँछ है त, किनभने 4 दिन यहाँ थपिने बाँकी छ। यो लो क्याप हो, फेरि लो क्यापमा माथि नै जान्छ फेरि है। अब म तपाईँको यहाँबाट दिन्छु कमेन्ट, मैले आज एसएचएलको भनिदिइहालेँ। जिएलएचको माथि जाने प्रोबेबिलिटी कति छ ल, जिएलएच र जिएचएल दुईवटा है त। र हेर्नु पहिला जिएलएचको हेरिदिइहालौँ है। अब यसलाई जिएलएचमा चाहिँ के छ भने अब यो कतिको जाने माथि प्रोबेबिलिटी छ जिएलएचकै भयो भने कुरा होला साथीले, जिएलएच कहाँ आउँछ। अब हेर्नु यो जिएलएचको कति छ अरे माथि जाने प्रोबेबिलिटी भनेर सोध्दै हुन्छ उहाँले है त। अब हेर्नु जिएलएचको प्रोबेबिलिटी कति छ भनेर त भन्न सकिँदैन। यहाँ हेर्नु यो सप्लाई जोनमा छ अहिले है, सप्लाई जोनमा छ है। सप्लाई जोनमा के बनाएको छ, स्प्रिङ टप बनाएको छ। हेर्नु त सप्लाई जोनमा पुगेको छ स्प्रिङ टप, र यो नेगेटिभ साइन गर्छ। स्प्रिङ टप भनेको के थाहा छ, losing, market is losing its momentum भनेको यो माथि जाने मोमेन्टम लुज गरिरहेछ भनेर खोजेको। सो सट्ट हेर्दाखेरि चाहिँ यो तलै फर्किन्छ जस्तो लाग्छ मलाई, सप्लाई जोनबाट, सप्लाई जोनमा छ अहिले होइन, तलै फर्किन्छ जस्तो लाग्छ अहिले। सप्लाई जोन भनेको हेर्नु त यो सप्लाई, यो दुइटा सप्लाई जोन हेर्नु, यो माथिको के छ सप्लाई जोन हो, यहाँ अहिले हामी सप्लाई जोनमा छौँ हेर्नु त। र डिमान्ड जोन भनेको तल छ। मान्छेहरूले यहाँ किन्छन्, यहाँ बेचिरहेछन् है, र 230 232मा किन्छन् र 275मा बेच्छन् भनेपछि 40 रुपियाँ कति रुपियाँ फाइदा भयो आफै विचार गर्नु। त्यही 40 रुपियाँ फाइदा आउँछ मान्छेलाई। 40 रुपियाँ भनेको ट्रेडिङ गर्दाखेरि धेरै राम्रो पैसा हो 40 रुपियाँ भनेको हो कि होइन। सो माथि जाने सङ्केत चाहिँ गरेको छैन हेर्दाखेरि यसो मेरो अनुसार है त, किन स्प्रिङ टप बनेको छ। तर अझै आजको भन्दा मात्र भनेर भएन, यहाँ यो हप्ताको क्यान्डल बन्न बाँकी छ है त, यो हप्ताको क्यान्डल बन्न बाँकी छ। अब यसको लागि डेमा पनि गएर तपाईँ हेर्न सक्नुहुन्छ, रोक्नु डेमा गएर हेरिदिन्छु ल म एकचोटि, डेमा थाहा हुन्छ कस्तो खाले क्यान्डल बनेको छ। अब यो हेऱ्यो भने डेमा चाहिँ हेर्नुभयो भने यसको सप्लाई जोन, यहाँ सप्लाई जोन हामी अहिले सप्लाई जोनमै छौँ, हेर्नु त सप्लाई जोनमै छौँ है। स्प्रिङ टप मैले भनेँ नि, स्प्रिङ टप बनेको छ, सप्लाई जोनमा छौँ। अब के गरी यो माथि जाने हो भने, यो माथि नै सस्टेन हुनु पर्यो, यहाँ माथि सस्टेन हुनु पर्यो र ठुल्ठुला क्यान्डल बन्नु पर्यो। यस्तो अप्पर विक बनेर हुँदैन, यो सेलिङ हो, सेलिङ जनाउँछ, बुझ्नुभयो। यो अप्पर विक बनायो नि सेलिङ जनाउँछ। र आज हेर्नु त स्प्रिङ टप बनेको छ। सो मेबी अब यो तल फर्किन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है, तल फर्किन्छ, तल फर्किनु पर्ने हो है त। अनि अर्को छ, अर्को पनि छ, के छ अर्को टिबिसिएल एनालिसिस। तपाईँले ब्रोकर एनालिसिस पनि गर्नुपर्छ है त, मैले भने नि तपाईँले सबैको ब्रोकर हेर्नु होला है त, के के छ तपाईँको। अब सबैको ब्रोकर एनालिसिस गरेर चाहिँ म भ्याउँदिनँ होइन, त्यसैले चाहिँ मैले भनेको के के तपाईँ मेरो ग्रुपमा आउनुभयो भने म तपाईँको ब्रोकर एनालिसिस पनि गर्दैछु, तपाईँ ग्रुपमा आउनु सक्नुहुन्छ। टिबिसिएल भनेको के हो, टिबिसिएलमा जाउँ, सायद टिबिसिएलमा आज राम्रो चाम आएको छ। अब टिबिसिएल पनि तपाईँले हेर्नुभयो भने नि यो टिबिसिएल पनि लो क्यापमै गनिन्छ। आज मैले ग्रुपमा चाहिँ नसेल गर्नु भनेको थिएँ, मैले होल्ड गर्नु भनेको थिएँ। एकछिन ल हेर्नु, यो पनि लो क्याप, मैले अघि भनेँ नि 3-4 दिनदेखि भयो लो क्याप चलिरहेछ हो। सो तपाईँकोसँग लो क्याप छ भने एकछिन होल्ड गर्नुहोस्, किनभने अहिले मौसम लो क्यापको आयो कि जस्तो लागिरहेछ। सो लो क्यापहरू फेरि हेर्नु त माथि जाने सङ्केत गरेछ। सो यो टिबिसिएलले अहिलेलाई यो हेरेर यो माथि जान्छ सङ्केत गरेछ, माथि जान्छ है त, यो माथि जाने सङ्केत गरेको छ यसले र यो माथि नै जान्छ अब है त। र तपाईँले यसको अब सेलिङ कहाँ आउँछ भनेर सोध्नुभयो भने अब हेर्नु यो पोइन्टमा सेलिङै छ अहिले, यो जोन छ नि यो सेलिङ जोन हो, तर जुन तरिकाले यो रफ्तारमा बढेको छ नि होइन, यो ब्रेक हुन्छ, जुन रफ्तारमा बढिरहेछ यो ब्रेक हुन्छ जस्तो मलाई लाग्छ, किनभने आजको क्यान्डल होइन त्यही भन्छ ब्रेक हुन्छ जस्तो लाग्छ है। सो के गरी यो ब्रेक भएर गयो भने सेलिङ भनेको जहाँ पहिले सेलिङ आएको छ यही जोन, यहाँदेखि यहाँ माथिको सबै सेलिङ आउँछ, यो भनेको यहाँ सबै सेलिङ जोन हो यो है, सबै सेलिङ जोन हो। यो भनेको 628। के गरी यो आजको ब्रेक भएर गयो भने, जस्तै यो लाइन ब्रेक भएर गयो भने सिधै 600 मा पुग्छ यो है, कहीँ पनि सेलिङ छैन अरू। र हामीले हेर्ने भनेको इमिडिएट सेलिङ, त्योभन्दा अगाडि पहिले सेलिङ कहाँ आएको छ, यहाँ आएको छ हो। सो यो रिजनलाई ब्रेक गरेर माथि गयो भने माथि नै जान्छ। आरएचजिएलसिएलको के छ, तपाईँले त ब्रोकर पनि हेर्नु होला, आरजिएचसिएल, आरएचजिसिएल ब्रोकर एनालाइसिस पनि गर्नुपर्छ हामीले। अब यो पनि के लो क्याप हो क्या? यो पनि लो क्याप हो, हेर्नु त, लो क्याप हो। लो क्यापको मौसम आइरहेछ, मैले भने नि चलिरहेछ, सबै लो क्यापहरू चलिरहेछ हो। अब तपाईँले हेर्नु भने यो के ट्रेन लाइन हुन्छ, यसको हुँदैन, यसको ट्रेन लाइन छ कि छैन, बन्छ कि बन्दैन हेरेर चेक गरेको मैले। हेरौँ, ट्रेन लाइन बन्ने देखिन्छ, यो ट्रेन लाइनमै छ, सपोर्टमै छ है। र तपाईँको अर्को प्याटर्न, एउटा प्याटर्न मैले अघि हेरेँ, अहिले बनिरहेको छ हेर्नु। सो डबल प्याटर्न पनि बनेको देखिन्छ, हेर्नु त। यो ट्रेन लाइन छ, यो कति हेर्नु तपाईँलाई थाहा छ, ट्रेन लाइन भनेको हेर्नु, ट्रेन लाइन हुनलाई दुईवटा पोइन्ट चाहिन्छ हो, एउटा दुईवटा। तर ट्रेन लाइन भ्यालिडेट हुनलाई तेस्रो पोइन्ट पनि चाहिन्छ, बुझ्नुभयो? तिनवटा पोइन्ट चाहिन्छ के यो ट्रेन लाइन हो भने है। कुनै पनि दुईवटा पोइन्टबाट तपाईँ लाइन जोड्नुभयो भने this is not trend line, यो ट्रेन लाइन होइन। यो ट्रेन लाइन हो भने त्यो अर्को पोइन्टलाई पनि टच गर्नुपर्छ, अनि मात्र ट्रेन लाइन हुन्छ है। यो चाहिँ जोन जे मर्फीले भनेको छ किताबमा, आफ्नो किताबमा। र यो भयो है। र एकदम आज यो भयङ्कर राम्रो ठाउँ, राप्तीमा भयङ्कर राम्रो ठाउँमा आएको रहेछ है त यो है, बाइङ जोनमा आएको छ। यो डबल प्याटर्न बनाएको छ हेर्नु त, डबल प्याटर्न बनाएको छ र यही ठाउँमा ट्रेन लाइन पनि छ। सो यसले के सङ्केत गर्छ भने यो माथि जान्छ सङ्केत गरिरहेछ, माथि जाने सङ्केत गरिरहेछ यसले है। र तपाईँले यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। ओके, राम्रो छ यो, किनभने हेर्नु त यहाँ डबल प्याटर्न बनाएको छ, माथि जाने सङ्केत गरिरहेछ। Best video in broker, thank you, thank you. प्लेयरको moving trend कुन स्टकमा छ भने त्यो नै इम्पोर्टेन्ट हो कि? प्लेयरको मुभिङ ट्रेन्ड कुन स्टकतिर छ त्यो नै इम्पोर्टेन्ट हो कि? अब हेर्नु, यो प्लेयर कुन स्टकमा छ भने थाहा पाउन एकदम सजिलो छ। प्लेयरहरू छ यो टप भल्युममा जानु, टप 10मा जानु, प्लेयरहरू यही स्टकमा छन् है। जस्तै यहाँ जानुभयो भने आजको टप भल्युम हेर्नु त, साहस, आज मैले ग्रुपमा पनि भनेको थिएँ साहसलाई स्ट्रङ बाई भनेको थिएँ। साहस एनजिपिएल यही यसमै छ, हेर्नु त यसमै छ है। खेलाडीहरू यही टप 10मा जानु, यही हो खेलाडीहरू भएको स्टक। अब एचआरएल हेर्नु, एचआरएल अहिले किनेको ठिक होला कि वेट गर्नु। अब एचआरएल आज के बढिसक्यो, एचआरएल जहिले पनि घटिरहँदैन, एचआरएल जहिले पनि कहाँ घट्छ, एचआरएल त अब माथि जान्छ नि है। यो बाइङ अपर्च्युनिटी छ, जति घट्यो नि त्यो बेला किनेर राख्ने हो। मसँग छ एचआरएल, उहाँले सायद एभरेजिङ गर्ने कि नगर्ने भनेर सोध्दै हुनुहुन्छ। अब एभरेजिङ, अब हेर्नु आजको हेर्नु यो के भनेको छ नि, यहाँ बुलिस इन्गल्फिङ क्यान्डल बन्छ, किनभने यो आजको क्यान्डल हो नि त, अझै 2-4 दिनको बाँकी छ नि यहाँ हेर्नु त। तर अगाडि नै म भन्न त सक्दिनँ, तर यो हेर्नु लगभग लगभग आजको क्यान्डलले खान आँटिसकेको तर खाएको छैन है। बुलिस इन्गल्फिङ बन्छ, के गरी भोलि पनि अलिकति हरियो भयो भने बुलिस इन्गल्फिङ बन्छ। बुलिस इन्गल्फिङ बन्नु भनेको माथि जाने सङ्केत गरेको हो। र यसलाई आरएसआई पनि तपाईँ हेर्नुभयो भने आरएसआई कहाँ छ हामी हेरौँ, आरएसआई कहाँ छ त्यो पनि चेक गर्नु। आरएसआई पनि एकदम तपाईँले हेर्नुपर्ने यो इन्डिकेटर हो। आरएसआई चाहिँ लिडिङ इन्डिकेटर हो। ल आरएसआई तल तल रहेको छ है, ठिकै छ आरएसआई पनि। सो यो अब माथि जाने सङ्केत चाहिँ गरेको छ होइन। मैले चाहिँ के भनेको थिएँ भने तपाईँलाई अस्ति मैले एकदम क्लियरली भनेको थिएँ, एउटा कुरा के भनेको थिएँ भने यो यहाँनिर होइन, मैले एचआरएल एनालाइसिस गर्दाखेरि योभन्दा तल आउँदैन। हेर्नु किन योभन्दा तल आउँदैन भने योभन्दा अलिक माथि, अलिकति माथि हुन्छ यहाँ। ओके, योभन्दा तल आउँदैन। 850 मैले भनेको थिएँ किन 850 भन्दा तल आउँदैन, किन आउँदैन भने यहाँ स्ट्रङ सपोर्ट छ। ल हेर्नु यहाँ सपोर्ट इमिडिएट पहिलेको भन्दा यहाँ अगाडि थियो है, यहाँ पहिला रेसिस्टेन्टको काम गरेको थियो, यहाँ रेसिस्टेन्टको काम गरेको थियो। अब यहाँ अहिले के गर्यो, सपोर्टको काम गर्यो। हिजो पनि भनेको थिएँ मैले, जब रेसिस्टेन्ट सपोर्टतिर सपोर्ट बन्छ, यो के को साइन हो, यो अप ट्रेन्डको साइन हो है, यो भनेको अप ट्रेन्ड हो। फेरि सपोर्ट चाहिँ यता गरौँ, सपोर्ट चाहिँ के गरी रेसिस्टेन्टमा चेन्ज गरौँ भने लेखेर राख्नुहोस् है, के गरी सपोर्ट चाहिँ रेसिस्टेन्ट बन्छ भने यो के भयो, डाउन ट्रेन्डको सङ्केत हो है। र अहिले हामी अप ट्रेन्डतिरको सङ्केत गरिरहेको छ र आज राम्रो क्यान्डल आएको छ है त, र भोल्युम पनि राम्रो बनेको छ र यहाँबाट फर्किन्छ। र एचआरएललाई तपाईँले विचार गर्नु, एचआरएल कसले किनिरहेछ है, एक वर्षको होल्डिङ हेर्नुहोस्। मैले ब्रोकर होल्डिङ हेर्न सिकाएको छु तपाईँहरूलाई होइन, नभए तपाईँ ग्रुपमा आउनुहोस् न है त। हेर्नु यहाँ आउने एक वर्षको होल्डिङ हेर्नु, अथवा तपाईँले के छ तपाईँको त मलाई थाहा छैन सफ्टवेयर, एक वर्षको होल्डिङ हेर्ने अनि गर्ने है त। सो।
एसआरएल अब अपट्रेन्डमा छ। एसएसएचएल को बाई छ। राइट सेयर कुरा भएपछि कहिले आउला स्टक एनालाइसिस गर्ने। अब यो कहिले आउँछ भनेर त मलाई थाहा हुँदैन होइन। तपाईँले राइट सेयर छ भने तपाईँ C1मा गएर यहाँ हेर्नु, यहाँ गएर चेक गर्नु ल। C1मा सबजनाले केही पनि तपाईँलाई राइट साइडमा कुन कुन सेयर छ पप हेर्नु, यहाँ हेर्नु, राइट सेयर एप्रुभ कुन कुन छ, पाइपलाइनमा कुन कुन छ, कुन कुन छ तपाईँले हेर्नु त हेर्नु होला। यहीँबाट हेर्ने हो क्या, मैले पनि यहीँबाट हेर्छु, मलाई थाहा छैन अहिले यो के हो भनेर। त तपाईँको स्टक एनालाइसिस म गरिदिन्छु एसएसएचएलमा है, शिवश्री हाइड्रो पावरमा। अब हेर्नु एसएसएचएलमा यो विकमा आज सेलिङ आएको रहेछ है, आज सेलिङ आएको रहेछ। यहाँबाट मैले देखेँ, डेमा हेर्नु भने आज सेलिङ छ है। अब तपाईँले सायद तपाईँले कति छ बाइङ जोन, तपाईँको बाइङ कति छ? 240 छ, 240 छ तपाईँको जोनमा आएको छ। अब करेक्सन हुन आएको हो है, किनभने करेक्सन हुन्छ अनि फेरि माथि जान्छ। यहाँ हेर्नुभयो भने तपाईँले यहाँ हेर्नुभयो भने एउटा डौलो प्याटर्न जस्तो बनेको देखिन्छ, बुझ्नुभयो। अनि यो के भयो फेरि यहीँ यहाँ नेकमा करेक्सन भयो, नेकमा टच गर्यो, यहाँ नेकमा टच गरेर माथि गएको छ, फेरि तल आएको छ। अब यो कहाँसम्म आउँछ भनेर तपाईँले भन्नु त सकिँदैन, यसको लागि चाहिँ विकमा जानुपर्छ चेक गर्नलाई, विकमा थाहा हुन्छ कहाँसम्म। हेर्नु यो एकदम न्यारो रेन्जमा खेलेको छ, एउटा कुरो विचार गर्नु है त। तपाईँलाई मैले हिजो पनि भनेको थिएँ र आज पनि भन्छु, कुनै पनि स्टक न्यारो रेन्जमा खेलेको छ भने सम्झिनुहोस् कि त्यो उड्नेवाला छ भनेर है। कुनै पनि स्टक हेर्नु, कुनै पनि स्टक एकदम न्यारो रेन्जमा खेल्नु हेर्नुहोस्, कुनै पनि स्टक तपाईँले एकदम न्यारो रेन्जमा खेलिरहेको छ है, यसरी खेलेको एकदम न्यारो रेन्जमा है, न्यारो रेन्जमा खेलिरहेको छ यसरी, न्यारो रेन्जमा खेलिरहेको छ यसरी सम्झिनुहोस् कि यो उड्नेवाला छ भनेर। कुनै पनि स्टक तपाईँले भेट्नुहुन्छ नि यस्तो न्यारो रेन्जमा खेलेको छ भने सम्झिनुहोस् कि अब यो चाँडै नै उड्छ भनेर है त। सो सायद यो पनि एकदम न्यारो रेन्जमा उडिसक्यो, न्यारो रेन्जमा खेल्न थालिसक्यो। हेर्नु पहिले हेर्नु यहाँबाट यहाँ आइसक्यो न्यारो रेन्ज, अब यहाँ छ अहिले, अब यसको माथि कहाँ छ सप्लाई यहाँ छ। सो यो पनि न्यारो रेन्जमा खेल्न थालिरहेको छ। सो कुनै पनि स्क्रिप्ट न्यारो रेन्जमा खेल्न थाल्यो भने के सम्झिनु भने नि यो अब उड्नेवाला छ निकै चाँडै नै है त। र यो एउटा प्याटर्न भयो। अर्को तरिकाले पनि तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। यो एसेन्डिङ ट्रायङ्गल पनि बनाइरहेको छ यसले, कि एकचोटि चेक गर्नु के बनाइरहेको छ हेर्नु। एसेन्डिङ ट्रायङ्गल होइन, पेनेन्ट चाहिँ बन्छ हेर्नु, सिमेट्रिकल ट्रायङ्गल पनि बन्छ हेर्नु, सिमेट्रिकल ट्रायङ्गल बन्छ, यो सिमेट्रिकल ट्रायङ्गल बन्छ हेर्नु त, यसलाई चाहिँ सिमेट्रिकल ट्रायङ्गल प्याटर्न भन्छ। अब हेर्नु चाँडै नै ब्रेकआउट तपाईँ देख्नुहुन्छ चाँडै नै है। यो अब यतो अब माथि छ, तल आयो है, तल यहाँ सप्लाईमा गयो, अस्तिको हप्ता सप्लाईमा थियो, अब तल आयो, सायद यहीँ आउला, फेरि यहाँ जाला, फेरि अब चाँडै नै तपाईँ देख्नुहुन्छ है त ब्रेकआउट भएको। शिवमको हेर्नु न, शिवम तत्काललाई चाहिँ शिवम मसँग पनि छ, शिवम इन्भेस्टिङ गर्ने सेयर हो। किन इन्भेस्टिङ भनेको हेर्नु त, मैले इन्भेस्टिङ हेर्नु तपाईँले हेर्नु त यसले कति दिन्छ, 9% दिएको छ, अस्तिको वर्ष चाहिँ 15% दिएको छ, अब योपालि धेरै दिन्छ, अहिले योपालि धेरै दिन्छ। अब शिवम आज बढेको छ होइन। अब यो यहाँ हेर्नु त, यो पहिलेको हेर्नु, अस्तिको 2950बाट जब फर्क्यो नि, यहाँ बटम बनायो हो, यही नै हो सपोर्ट, यहाँभन्दा तल आउँदैन हो। आज सपोर्ट बनाएर माथि गएको छ। जो जसले आज 500मा किन्नुभयो अथवा आज 400 कतिमा आएको थियो त्यहाँ किन्नुभयो, त्यसले बुद्धिमानी पुऱ्याएको छ त्यो मान्छेले है त। मजाले होल्ड गर्नुहोस्, यो यसो किनेर होल्ड गर्नुहोस्, मजाले पैसा छापेर दिन्छ यसले है तपाईँलाई। तर आजको भोलि दिँदैन, यो इन्भेस्टिङको लागि हो, यो इन्भेस्टिङको लागि गर्ने हो, ओके। यो ट्रेडिङ होइन, ट्रेडिङ भनेको हाइड्रोमा गर्नुहोस् होइन, तर इन्भेस्टिङ भनेको यस्तो स्क्रिप्टमा गर्नुहोस्, शिवम, माउन्टेन एनर्जी होइन, अरू कुन कुन प्रत्येक वर्ष दिने होइन, माइक्रो फाइनेन्सको सबै स्क्रिप्टहरू प्रायः प्रत्येक वर्ष दिन्छन्, ब्याङ्क सानीमा, आमा पछिको सानीमा, अरू एसएचएल, सोल्टी होटेल, अरू कुन कुन छ इन्भेस्टिङमा, सिआइटी मैले हेरेको छुइनँ अहिले के भएको छ, तर बेस्ट हो मेरो लागि चाहिँ सिआइटी। शिवमको भयो। सिटीको टार्गेट सिटी होटेलको हो। पहिला आज मैले होटेल हेरेको छुइनँ, के होटेल पनि बढ्यो होला, होटेल पनि आज के भएको छ, बढेको छ होटेल है। अब सिटीको टार्गेट हेरिदिउँ ल, सिटीको टार्गेट अब हेर्नु, सिटी एकदम न्यारो रेन्जमा खेल्न थालिसकेको छ हेर्नु त। अब एकछिन ल, यसलाई चाहिँ तल तान्छु, यहाँ हेर्नु त, नयाँ रेन्जमा खेल्न थालिसकेको छ हेर्नु, पुरै साइडवेजमा हिँडेको छ यो। अब यसलाई हेर्नु छ भने यो पनि सिमेट्रिकल ट्रायङ्गल छ बनाएको, हेर्नु त, सिमेट्रिकल ट्रायङ्गल बनाएको छ।
र तपाईँले अब हेर्नु, तपाईँले सिआइटीमा इन्टर गर्नु चाहनुहुन्छ भने this is the best time, यही टाइममा सिआइटीमा इन्टर गर्ने। त्यसपछि फ्युचरमा तपाईँ सायदै पाउनुहुन्छ, फ्युचरमा तपाईँले सायदै यस्तो मौका पाउनुहुन्छ सिआइटीमा इन्टर गर्ने। किनभने किन मैले भने यसलाई यहाँ टच गरिरहेको छ है त, यहाँ टच गर्यो नि अब माथि जान्छ हो, माथि गएर अब यो पनि न्यारो रेन्जमा खेल्न थालिसकेको छ, चाँडै नै यसले पनि ब्रेकआउट दिन्छ, माथि जान्छ, ब्रेकआउट दिएर है त। सो ब्रेकआउट दिएर माथि जान्छ सिटी। मैले बिर्सेँ always is epic. Sir NEPSE update कसरी हुन्छ स्टेप वाइज भन्ने, नेप्सेको अपडेट हेर्न कसरी जोइन हुने हो, यो मैले बुझिनँ उहाँको के क्वेसन। तपाईँ राम्रो एनालिस्ट भएर हो। बिडिसी ल आज बिडिसीको हेरौँ ल, बिइडिसीको एनालाइसिस गरौँ ल, आज बढेको पनि छ। तपाईँ एकचोटि डेमा गएर हेर्नु, डेमा गएर हेर्नु है। म फेरि गर्छु एकचोटि। ल हेर्नु, अब यो हेर्नु त अस्तिसम्म डाउन ट्रेन्डमा थियो, यो यसको पनि सायद खुलेको छैन होला है, यसको खुलेको छ त, खुले अस्ति हेर्नु, यो पनि हेर्नु, यो पनि के हो, यो पनि यसको पनि प्रोमोटर सेयर खुलेको छैन। र मैले भने 3-4 दिन भयो प्रोमोटर सेयर नखुलेका स्टकहरू बढिरहेछ। सो तपाईँसँग छ भने तपाईँले एकछिन होल्ड गर्नुहोस्, किनभने यो मौका हो तपाईँलाई प्रोफिटमा बेच्नको लागि है त। र फेरि यो बढिरहेछ। अब यो अहिले चाहिँ हेर्नुभयो भने क्लियरली हेर्नुभयो भने डाउन ट्रेन्डमै छ होइन, यहाँ हेर्नुभयो भने क्लियरली हेर्नु एउटा च्यानल बनाएको छ हो, च्यानल बनाएको छ। र मान्छेहरूले किन्छन् कहाँ, मान्छेहरूले किनिरहेछन्। अब यो जब यहाँ टच हुन्छ मान्छेले किनिरहेछन् यो लाइनमा, मान्छेले बेचिरहेछन् कहाँ, जब माथि टच हुन्छ तब बेचिरहेछन् होइन। र यो यसो हेर्दाखेरि यो माथि जाने स्क्रिप्ट रहेछ, बिडिसी माथि जान्छ, धेरै माथि जाने सङ्केत गरिरहेछ यसले। किन भन्यो भने यहाँ मैले एकचोटि यहाँ हेरेँ, यहाँ लाएँ भने यसले कहाँसम्म जाने रहेछ भने सङ्केत गरेको छ। हेर्नु यो माथि जाने सङ्केत गरिरहेछ यसले, 1600सम्म पुग्दो रहेछ, 1600 3 गुणासम्म पुग्ने चान्स रहेछ। हेर्नु यो अहिले 3 गुणासम्म पुग्छ यो। तर अब अहिले वर्ल्ड अहिले बाई नगर्नु होला फेरि है, मैले बुलको रनमा भनेको, बुलमा भनेको नि, अहिले भनेको होइन नि फेरि है। सो माथि पुग्ने छ। र यसको सप्लाई जोन, अब यसको सप्लाई जोनहरू कहाँ कहाँ छ हेर्नुभयो भने यो सबै सप्लाई जोन हुन्, यो सब अल्टेज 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 अल्टेज। ल यसलाई अब यसलाई चाहिँ हटाइदिउँ ल, यसलाई पनि हटाइदिउँ। यो सबै अब सप्लाई आउने जोन हो। हेर्नु त यो छ नि माथि हेर्नु त, यहीँ आउँछ सप्लाई, यहाँ देखाएको पनि छैन त, यो सप्लाई जोन आउँछ। ओके, सो यो यसले सङ्केत चाहिँ गरिरहेछ, माथि जाने सङ्केत गरिरहेछ है। सो तपाईँसँग छ भने तपाईँ होल्डै गर्नुहोस् है। आज के भएको छ हेर्नु, आजको चाहिँ क्यान्डल के बनेको छ, क्यान्डल हेर्नु त आज क्यान्डल कस्तो बनेको छ। सो आज चाहिँ क्यान्डल चाहिँ सेलिङ आएको छ, फेरि माथि बढ्न बढ्यो तर फेरि सेलिङ आएको छ है त। सो यो डाउन ट्रेन्डमा छ फेरि यो, अब यो कुन बेला बढ्छ थाहा छैन है, यसले चाहिँ कुन बेला बढ्छ। अब यसको सपोर्ट अहिले तत्कालै चाहिँ अस्तिको, यसले अस्तिको बुललाई पनि ब्रेक गरेर तल आएको छ। पहिलेको ऊ छ नि बटम, यसले बटम बनाएकै छैन, होइन बटम बनाइरहेको छ। अब कहाँ बनाउँछ बटम हेर्नु त, यसले अहिलेसम्म बनाएको छ त, यो तल झरिरहेको छ। अहिलेको स्क्रिप्ट मैले देखाएँ नि सिटी, जस्तै सिटीमा हेर्नु है त, अघि मैले देखाएको सिटी नै हो। ल हेर्नु सिटीमा यहाँ आएर बटम बनाएँ नि है, यो बटम भयो भने त, यो त बटम भयो नि त होइन, यो हेर्नु त यो बटम भयो होइन। तर यसले हेर्नु त अहिलेको बिइडिसी यसले बटन बनाएको छ त छैन, छ कहीँ छ बटन बनाएको छैन। अब यो बटन बनाउन आउँदैछ, कहाँ बनाउँछ थाहा छैन है। बटन बनाएपछि चाहिँ त्यही हुन्छ तपाईँको सपोर्ट जोन, त्यसपछि तल त्योभन्दा तल आउँदैन है। सो तर जान चाहिँ माथि जाने सङ्केत गर्छ यो, धेरै चाहिँ माथि जाने सङ्केत। मैले लागेको के लाएँ, फिबोनाची एक्सटेन्सन लाएर हेरेको थिएँ, अहिले भर्खर हेरेँ तपाईँलाई देखाएँ नि। बिडिसी भइहाल्यो, बिडिसी एसआइएफसी। अब एसआइएफसी अस्ति बिडिसीको, अब एसआइएफसी फाइनेन्समा के छ भने चाम छैन, तर आज के छ थाहा छैन। फाइनेन्स हेर्नु त के छ, फाइनेन्समा के छ, आज बढ्न चाहिँ बढेको छ हो, फाइनेन्स बढ्नु चाहिँ बढेको छ। तर एसआइएफसीमा के छ तपाईँको, पहिला सुरु तपाईँ त्यहाँ ओपरेटर छ कि छैन चेक गर्नु ल। एसआइएफसीमा लोवर क्यान्डल बनेको छ है, एकचोटि हेर्नु, त्यो पनि हेरौँ, डेमा गएर हेरौँ।
क्यान्डल चाहिँ राम्रै बनेको छ है, लोवर विकवाला क्यान्डल बनेको छ, गुड होइन। लोवर विकवाला क्यान्डल बनेको छ। तपाईँको के छ प्रश्न? 624मा अस्ति 624 छ तपाईँको उहाँको डब्लुएसिसी 624 भनेर चाहिँ उहाँलाई लगभग लगभग कति लस भएछ त? लस भएको छ 100भन्दा बेसी रुपियाँ लस भएको छ। त्यो 100 रुपियाँ त तत्काल तपाईँको आउँदैन है, तत्काललाई आउँदैन, तत्कालको सेलिङ यिनै छ, 526मै आउँछ सेलिङ अब है, 525 526मै सेलिङ छ है। के गरी यो सेलिङ जुन कट्यो भने फेरि सेलिङ सब यहाँ पनि छ सेलिङ, यो भनेको 550तिर पनि सेलिङ छ, 540भन्दा माथि पनि सेलिङ छ। त्यसपछि एकैचोटि माथि आउँछ, तपाईँले किनेकै ठाउँमा आउँछ फेरि। यो भनेको 600तिर राउन्डमा 600तिर फेरि सेलिङ छ। ओके, सो तत्कालै तपाईँको पैसा उठ्दैन, आउँदैन एसआइएफसीमा है, तपाईँले होल्ड गर्नुपर्छ। तर एसआइएफसीले के गर्छ, प्रत्येक वर्ष डिभिडेन्ड दिएको रहेछ, हेर्नु यहाँ दिएको रहेछ, दिएको रहेछ, ए कति दिएको रहेछ, दिन पनि दिएको रहेछ, 1 पोइन्ट दिएको छ, काम छैन यसको, 1 पोइन्ट दिएको रहेछ, कामै छैन। 1 पोइन्टले के गर्ने हामीले है, केही पनि हुँदैन। समता भनेको माइक्रो फाइनेन्स हो होइन, माइक्रो फाइनेन्सको फेरि आउँछ, र्याली आउँछ, माइक्रो फाइनेन्समा र्याली आउँछ, तर यो चाहिँ घटेको छ है। अब यो किन घट्यो भने यहाँ डबल प्याटर्न बनायो, डबल प्याटर्न बनायो, त्यसपछि माथि गयो, अब करेक्सन आयो, करेक्सन जहिले नेकमा आएर टच भएर जानै पर्ने हो। अब यसको के हुन्छ है त। र अर्को कुरा यसले के प्रत्येक वर्ष बोनस पनि दिएको छ, हेर्नुहोस् कति दिएको छ, ए दिने पनि थोरै नै दिएको रहेछ, 5। कहिले पनि तपाईँ सुन्नु न, म चाहिँ के गर्छु भने नि, जस्तै मसँग चाहिँ फाइनेन्स माइक्रो फाइनेन्स छ क्या है, तर म के गर्छु भने नि, म जब कुनै स्क्रिप्ट किन्छु नि, चाहे माइक्रो फाइनेन्स भयो चाहे म जुनै पनि सेक्टरमा होस् नि, इन्भेस्टमेन्ट गर्दाखेरि त्यसले चाहिँ ब्याङ्कमा कति छ आज, ल ब्याङ्कमा आज कति पर्सेन्ट भन्दा ब्याङ्कमा कति दिन्छ अहिले, 7% 8% मलाई थाहा छैन एक्चुली, मेरो ब्याङ्कमा पैसा छैन त्यसले मलाई थाहा छैन। ल माने मैले 8% दियो ब्याङ्कमा इन्ट्रेस्ट है हो। अब म जहिले पनि कुनै पनि इन्भेस्टिङ गर्छु भने त्यो स्क्रिप्टले त्यो स्टकले मलाई 10% योभन्दा बेसी दिएको हुनु पर्यो, अनि मात्र म गर्छु। नभए किन गर्नु, म के दिँदै दिइनँ भने म त सिधै गएर ब्याङ्कमा हाल्छु नि पैसा होइन। त्यसैले मैले चाहिँ गर्दाखेरि चाहिँ एटलिस्ट 10भन्दा माथि भएकै हुन्छ क्या मेरो स्क्रिप्टहरू, किनभने ब्याङ्कमा राखेको भन्दा पनि धेरै दिनु पऱ्यो नि त है, र प्लस क्यापिटल गेनको हुने पनि चान्स धेरै छ है। त्यसैले मैले किन्ने भनेको चाहिँ मैले मेरो प्रायः माइक्रो फाइनेन्समा 15% छ स्टक, 15% दिन्छ मेरोले है। र अब मैले सुन्दैछु अब यो हल्ला त हो, र्युमर हो, यो हट्ने चान्स छ अरे योपालिको रिभ्यूमा, हट्यो भने माइक्रो फाइनेन्समा र्याली आउँछ। त्यसैले चाहिँ एउटा राम्रो स्टक किनेर इन्भेस्टिङ गरेर राखिराख्नु, र र्याली आयो भने चुपचाप बसिरहनु अनि र्यालीको टपमा गएर बेच्नु होला है त। माइक्रो फाइनेन्समा पनि आउँछ र्याली, र्याली सबैमा आउँछ, र्याली कहाँ आउँछ, माइक्रो फाइनेन्समा अब आइहाल्छ नि। जिएलएसको पास गरेर होला, जिएलएस मैले भने है के भएन, जिएलएच मैले भनिसकेँ जिएलएच, ल अघि भनिसकेँ जिएलएच। जिएलएच अनि लो क्यापिटल भनेर पिएचसिएल बेच्यो अब होइन हो। के छ नि यो पिएचसिएल चाहिँ के छ भने अब हेर्नु अहिले चाहिँ लो क्याप भनेर सबै चलेको छैन, अब 3 दिन भएर चल्न थालेको छ लो क्याप, भर्खर चल्न थालेको क्या लो क्यापहरू है। सो अब के भन्नु बेच्नुमा ठिकै छ। मान्डुले लामो समय सक्यो एकुमुलेसन त्यो 70ले उठायो जस्तो लाग्यो, कति छ होल्डिङ। ल मान्डुको हेर्नु पऱ्यो उहाँको लागि। अब हेर्नु म आज त्यो पनि देखाइन्छु, यो मान्डुको गर्छु, त्यो चाहिँ म बन्द गर्छु ल, लामो भिडियो। मान्डुको हेरौँ है त, पहिला एक वर्षको होल्डिङ हेरौँ र त्यसको स्क्रिप्ट पनि हेरौँ, मान्डुको स्क्रिप्ट पनि हेरौँ। र म उहाँको लागि यहीँसम्म मैले आज यहीँसम्म गर्ने, सरी आरएसडिसी हेरिदिनु न, आरएसडिसी धेरै राम्रो छ र यो पनि उहाँको पनि माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्स अहिले घटेको बेला किन्नु क्या प्लिज है, र तपाईँलाई राम्रो पैसा छापेर दिन्छ माइक्रो फाइनेन्सले, राम्रो पैसा छापेर दिन्छ माइक्रो फाइनेन्सले, बुझ्नुभयो कि बुझ्दैन? सो किन्ने बेला यही हो। मसँग पनि छ आरएसडिसी है, सस्तो पनि छ, तपाईँलाई 10% बोनस पनि दिन्छ है, ब्याङ्कभन्दा राम्रो छ है, सस्तो पनि छ र क्यापिटल गेन पनि भएको छ है। यो पनि माइक्रो फाइनेन्सकै हो। सो मान्डुको हेरौँ ल, मान्डुमा गएर हेरौँ। अब तपाईँलाई चाहिँ म मान्डुको यहाँ दिन्छु, हेर्नु मान्डुको 1 इयरको हेर्नु भने त्यति साह्रो छैन मान्डुमा 1 इयरको, किनभने लो क्याप हो नि त, मान्डु छैन, खालि एउटाले बेचेको छ, 65ले बेचेको छ, 65ले बेचेको छ, अरू कसैको छैन होल्डिङ। अब यो 30,000 भन्दा 28,000 होल्डिङलाई के होल्डिङ भन्ने, होल्डिङ भन्ने त यस्तो होल्डिङ छैन नि है। अब यसलाई एकुमुलेसन के भन्ने, एकुमुलेसन छ छैन, यहाँ एकुमुलेसन छ त, देखिँदैन, एक मिनट छैन। अब यो पनि यहाँ एउटा यसको सपोर्ट भनेको यहाँ छ है, यहाँ आयो भने तपाईँले यो जोनमा आयो भने किन्ने हो। अनि सप्लाई भनेको यसको यहाँ छ अहिले तत्काललाई यो भनेको 873मा सप्लाई छ, 840तिर बाइङ छ यसको सबैको है त। मानिसहरूले त्यही गरेका छन्, तपाईँले पनि त्यही गर्नुपर्ने हुन्छ। के गरे यो जोनलाई ब्रेक गरेर गयो भने माथि जान्छ। र तपाईँले विचार गर्नुभयो विक बनिसकेको छ र भोलि बढ्यो भने पनि यहाँ विक लामो विक बन्छ र फेरि तलै फर्केर आउँछ। मान्डुमा केही पनि छैन, होल्डिङ गरिदिएर हेऱ्यौँ केही पनि छैन। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।